वर्षभित्र फुट्यो
एक वर्षभित्र फुट्यो भने ल्याउनु मिल्छ तपाईँको है।
कसरी हुन्छ? काटिदिनुहुन्छ हामीलाई? के हुन्छ?
होइन, कार्डै आउँछ, बिलै आउँछ नि हजुरलाई।
यत्रो सामान त किन्यो यार, किन्नु त।
अँ का।
अब के गर्ने हो त?
छोरो, आज तिमीले त्यति ट्याप ट्याप गर्नु हो नि हिटरमा, यसो गर, यसो गर्ने नि त्यहाँ।
ल।
चे गर्ने, यसो गर्ने, चे गर्ने।
हेर न यार, कस्तो न्याउरी मुसाको जस्तो आँखा निकाल्छ र।
हजुर बोली सुनेर दुधो खाएर खान गरे हेर्छ नि।
ल सुत सुत अब ल। Hello guys, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको भ्लग लगभग 11 11:30 बजीतिर सुरु गर्दैछु। हामीले खानासाना खाइसक्यौँ। धेरै चिसो महसुस भइरहेछ। चिसो भएको भएर 2-3 दिनदेखि हामी निस्केकै छैनौँ कोठाभन्दा बाहिर। र आज हामी दिलु म छोरी सपिङ गर्ने भनेर निस्किरहेछौँ। र दिलु हामी कता बजार जाने हो घुम्न, सपिङ गर्न?
कस्तो कता जाने हो र? अचम्मै छ। कहाँ जाने विचार छ र हजुरको?
के असन न्यु रोडतिर जाने होइन भनेको?
चाहिँ यत्रो बच्चा असन न्यु रोड जान्छन्?
जान्छ, त्यो पनि घुम्छ आज।
घुम्छ। धुलोमा यहाँ रुगा लाग्यो। अनि बाइकमा जानु चिसो हुन्छ, गाडीमा यस्तो पेला पेलमा यस्तो के जानु? यहीँ किन्ने।
मोटरसाइकलमा जानु त के हुन्छ त?
ए भाइ, चिसोमा तिमीलाई मोटरसाइकल लाँदाखेरि बाबाले चिसोमा। हो, यहीँ त रुगा लाग्यो होला आज। मलाई त्यति धेरै सामान चाहिएन अहिले, अलि आवश्यक परेको सामानहरू किन्ने हो। मेन त हिटर हो मेरो पुन्टु भुन्टुलाई चिसो लाग्यो। यहाँ देखाउनु त भुन्टुले कस्तो गर्थ्यो। बाहिर जाऊँ भनेको छिटो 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 भने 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 भनेका सुनेर त कस्तो कुरा बुझ्नु भएको र?
बुझ्ने भएको हो र कुरा? कुरा बुझ्ने भएको?
जाम कि
घुम्न जाने हो? ल जाउँ त नि।
त्यही भएर यहीँ जाउँ के छिटो पनि हुन्छ।
अनि यहाँ किर्तिपुरभन्दा उहाँ सस्तो मिल्थ्यो भन्ने हो क्या सामानहरू?
सस्तो उयो जान आऊ दिनभरि टाइम लाग्छ, धुवा धुलो। ठिकै छ नि मेरो ड्रेस।
अरे ड्रेस त गजब छ, गजब।
मोटी भएर कपडा नहुने रहेछ क्या।
हिप्पो भएको छ, हिप्पो तिमी।
हिप्पो अलिक छैन, हिप्पो छोरी मम्मीलाई हिप्पो भन्नुहुन्छ बाबाले।
रनिङ गर्न जाऊ भोलिदेखि बिहान बिहान।
कति भन्थ्यो बाबाले?
रनिङ गर्न जाऊ है भोलिदेखि तिमीहरू आमा छोरी है।
जाऊ है।
जिम जाऊ जिम।
ल ल जिम ठन्डा जान्छौँ हामी नि त।
ल
अच्छा के छ, चाबी ल्याउनु नि त्यहाँ।
कहाँ छ? लो भाइ ताला लाग्दै अब जाउँ।
म त मोजा लाउनु बिर्सेछु पुरै।
के हुन्न क्या, जाउँ अब।
जुत्ता निकाल्ने।
यति धेरै कडा घाम लाग्दा नि खासै तातो महसुस भइरहेको छैन यार।
मलाई न घामका होइन।
अँ के?
अनि यो बाटोमा दुईजना मात्रै हिँडेको, तिनजना हिँड्दा त अर्कै भयो कि मलाई त।
अँ
के भयो क्या?
दुईजनाबाट तिनजना भयो नि फेरि।
बाहिर निकाल्दा यस्तै हो, रल्ल पर्ने होला, जाडो हो कि म के घाम हो मतलबै छैन उसलाई चाहिँ।
अँ काठमाडौँमा छोरीको पहिलो भ्रमण।
अँ हेर्नु त, यहाँ पनि घर बन्न लागेको छ।
अँ यहाँ पनि घर बन्न लाग्छ यार।
ठाउँ ठाउँ खाली नहुने भयो है।
हामीले पैसा कमाउँदासम्म त जाग्गा खाग्गा सकिन्छ क्या हो यार।
घरै किन्ने नि। देवा त्यो न्यापकिन क्या सुकीको न्यापकिन उठाएर आउँछु भनेर बिर्सेछु कि म त।
तिम्रो दिमाग काम कम कम गर्छ क्या यार भोलि।
काम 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 गर्छ, सबै मैले गर्नुपर्छ भने के हजुरले गरिदिनुहुन्छ के अरे?
मलाई थाहै थिएन त अब कहाँ छ के छ भनेर।
कहाँ छ कहाँ छ, छिटो फर्किनु पर्ने भयो। सर आउनुभयो होइन?
आएर गइसक्नु।
दसैँ तिहारमा आउनुभयो होइन?
ए यार रुवा यार, तेरो रुवा साह्रै मन परेन भगवान्।
तारिफ गरी आएको बिल्ला गरी आएको।
मोटाउनु भएछ बाबु पनि अहिले त।
मोटाएछ यार हिक्मत भाइ।
मोटाइयो अलि।
चप गरिदिनुहुन्छ?
दादा कहाँ हाल्यो बोच? ओ बोच कहाँ गए?
दादा गइहाल्नु भने होला।
लाउरो नि।
यो किर्तिपुर त सब सुदूरपश्चिमका मान्छेको एरिया भने नि हुन्छ क्या।
जता गए पनि त्यही सुदूरपश्चिमको मान्छेको ठोक्किने हो।
झन् त्यही माथि यो हाम्रो उदयको मान्छेहरू भेटिन्छ क्या, आफ्नै वल्लो पल्लो गाउँका सबै दाजुभाइहरू यहीँ हो क्या।
छ्या गाह्रो हुने चाहिँ बोकेर हिँड्न त जानु, म त अगाडि मिलाएर राख्न त छ्या हुन्छ त के हो।
हो म
धेरै लम्बा जग्गा होइन, मलाई गाह्रो भयो।
अँ
सानो जाऊँ त्यो जहाँ जहाँ जाने हो त्यति थोक थोक गरेर सामान लिएर आइहाल, फर्किहालौँ।
ओके ओके, उता जानु त परस्पर राम्रो बाटो।
कहाँनिर लिएर आयो।
किर्तिपुर खासै बदलिएको छैन, जस्तो छ त्यस्तै छ।
के हो 6 महिनामा के बदलिन्छ? वर्ष वर्षमा त बदलिँदैन 6 महिनामा। जो एक वर्षभित्र फुट्यो भने
एक वर्षभित्र फुट्यो भने ल्याउनु मिल्छ तपाईँको है।
अनि कसरी हुन्छ? काटिदिनुहुन्छ हामीलाई के हुन्छ?
होइन, कार्डै आउँछ, बिलै आउँछ नि।
एउटा युनि लैजाने हो।
यहीँबाट लगेको छ त, अझै के हो र? लग्यो थर्मस छ त। हट घर यहीँबाट लगेको।
छ ल ठिक छ। त्यसो भए यत्रो सामान त किन्यो यार, किन्नु त।
अँ कहाँ
अब के गर्ने हो त?
हँ हजुर एउटा पाइन्ट हेर्नु क्या जाडोको।
अब के गर्ने भयो? यत्रो सामान यो छ, यो कहाँ बोक्ने हो? बरु पछि आउँला कि साँझ।
कहाँ बोक्ने हो? कपडा किन्ने भनेपछि त्यस्तै हो। परि हिँड्नु बाबा छोरी हेर्नु त।
बाटो अघि अघि जानुभयो, जाने हामी पछि पछि। मजा आइछ। ओ यतिखेर घाममा चाहिँ मजा आउँछ नि होइन? कस्तो भारी भयो मलाई त, कटकट कटकट खायो।
भोक नै लाग्यो त यार, के खाने हो?
घर गएर खाने खाजा हुन्छ त।
बडा भोक लागिरहेको छ। काठमाडौँको चाउमिन मोमो खाने मन लागिरहेको थियो।
सामान सित घन्टा घन्टा घुम्नु कस्तो गाह्रो भयो यहाँ छोरी बोकेर मलाई। ओ my God, प्राण मात्रै फुस्किन बाँकी छ अझै।
धेरै थकाइ लाग्यो यार।
ए सामान पनि त्यस्तै भारी, यिनी 10 केजीको भारी हुन्न रहेछ बाहिर जाने तिमीसँग त। नलाने तिमीलाई बाहिर है। कस्तो भयो तिमीलाई बाहिर जाने, खुसी लाग्यो?
रमाउँछ घुम्न जाने भन्दा त।
चिसो भएको मतलब छैन गरे घुम्नु पाए त।
नाकबाट सिगान बग्न थाल्यो।
त्यही त,
छोराछोरी भइसकेपछि त घुमघाम गर्नु पनि त्यस्तै यार। पुरै सपिङ यसको मात्र भयो, आफ्नो लागि त के हो के हो केही भएन।
भिडियो बनाउनु नपाइने फेरि है।
के भिडियो बनाउनु धेरै गाह्रो हुने क्या बच्चा बच्चीहरूसँग।
त्यही त, म त 10 केजी अगाडि म बोक्दा त फ्या फ्या हुँदैछ। ल साथीहरू, हामी कोठामा आइपुग्यौँ र थक्न पनि यस्तो लाग्यो। र आज किनेको सामान भनेको हामीले यही नै हो। र मेन सामान भनेको त हाम्रो आज किन्नुपर्ने त यो थियो क्या, यो त्यही भएर निस्केको बजारमा यो चिसोमा छोरीलाई डुलाउने डुलाउने निस्केको यो हिटर। कस्तो चिसो पऱ्यो काठमाडौँ है।
काठमाडौँमा धेरै चिसो छ क्या।
हिटर परेको गर्दा बिजुलीको बिल कति आउने फेरि है। खराएको सिङ छैन कता हरायो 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 हरायो। खुसी भएको बाहिर गएर आएर। ए अनि बाबामा thank you भन्नु परेन त।
कति खुसी छ क्या आज।
मेरो सामान किनेको भने नि थाहा छ तिमीलाई? कुरा त कति कति बुझ्ने। राम राम, बिस्तारै बसेर खाने,
अब तिमीले दिनदिनै यस्तो कचडा मचडा खुवाएर मेरो पेट बिगार्ने भयो।
नखानु नि त म खान्छु। हुन्छ म सधैँ छिटो नखाएपछि
तिमीले त त्यो ऊ खाने हो,
के हो?
जिरो मसलाको झोल।
जिरो मसला झोल एउटा खान्छ नि, मलाई छ
तातो भएन र
तातो पिरो खतरा मिठो जाडोमा त खाने नि तातो त
यो आजदेखि अब हप्ता दिनसम्म नखाने है, मैले भनिदिएको छु।
म त खाने यो खानु जाडोमा त सक्दिनँ म त।
रोटी पकाउने भोलिदेखि दिउँसोमा दिउँसो खाजामा।
हजुरले पकाएपछि हो के। ल हाम्री महारानीलाई मैले बल्ल बल्ल गरेर सुताएको छु, मस्तसँग सुतेकी छिन्। ल साथीहरू, साँझको 6 बजिसकेको छ, बाहिर एकदमै चिसो बढेको छ। हामी घरबाट आएदेखि पनि नानीलाई सेक्ने भन्ने काम भएकै छैन, त्यही भएर नि होला नानीले आज एकदमै के सिकन पातलो पातलो पानी पकाएर ठ्याँ ठ्याँ नाक बजाइरहेको छ। आज हामीले हिटर पनि ल्याएका छौँ। अब यो चाहिँ अब
यो अन हुन्छ कि हुँदैन ल ट्राई गरौँ त। ल ल स्विच मारौँ त। कता छ स्विच? त्यहीँ छ।
यहाँ छ क्या जोडेको मैले। के हो आउनु त,
के त आएन त,
के हो त? अन हेर्नु त, अनै छ।
यो अन गरेन क्या तिमीले?
बिग्रेको ल्याउनु भयो क्या?
हाँ
बिग्रेको ल्याउनु भयो क्या?
अँ त यार त्यस्तै भयो। ऊ आयो, बिस्तारै आउने रहेछ नि त।
ए बिस्तारै आउँदैछ, रड टाट्न चाहिँ टाइम लाग्ने रहेछ क्या, बिस्तारै आयो।
अँ के दुई यसो आधा मिनट जति लाग्ने रहेछ। अहिले त खतरा तात्यो त रड त।
रातो आयो। छोरो आज तिमीले त्यति ट्याप ट्याप गर्नु हो नि हिटरमा, यसो यसो गर्ने नि, चे गर्ने, यसो गर्ने, चे गर्ने।
ल
बाबा तेल त ल्याइदिनु छोरीलाई भन बाबा।
नाइ भन्छ त।
नाइ बाबा मलाई तेल त ल्याइदिनु भन न, नलाउने तातो आइछ।
तातो आयो नि आगो, आगो आयो नि आगो। अब
मजा आउँछ अब तातो भएर सुत्ने है। हस् भन। के साह्रो ज्याकेट लगायो यस्तो भनेको?
चिसो कस्तो छ यार, धेरै चिसो फिल भएको छ यार।
चिसो छ।
मैले यही महिनामा यत्रो ज्याकेट लगाएको थिएन पोहोर साल त मैले।
अँ कहाँ मङ्सिर ए पुसमाको झन् कस्तो होला।
ल है पाकिसक्यो, पाकिसक्यो खाना।
ओ म ढिलो खाने मैले त।
ल साथीहरू, अहिले टाइम रातिको 8 बजिसकेको छ। हामीले खाना खाइसकेका छौँ। म एकछिन भिडियो एडिट गर्छु मस्तले। छोरी र दिलु यहाँ सुत्ने तर्खर गर्दैछन्। छोरीको आँखा हेर न यार, कस्तो न्याउरी मुसाको जस्तो आँखा निकाल्छ र।
हजुर बोली सुनेर दुध खाएर खाने गरे हेर्छ नि।
ल सुत सुत अब। ल गुड नाइट। भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनुहोस्। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एउटा सब्सक्राइब गरिदिनुहोस्। अर्को भिडियोमा भोलि भेटौँला। Okay bye.